पढाइको प्रेसर र होम सिकनेसले गर्दा परदेशमा मन उदास उदास थियो। साथीहरू सबै व्यस्त थिए, साथ दिने कोही फेला परेन। रिफ्रेसमेन्टका लागि एक्लै निस्किए ओस्लो र जर्मनीको किल बीचको 2 दिने क्रुज यात्रामा। पहिलो क्रुज यात्रा मनमा कौतूहल थियो। मेन गेटबाट जहाज चढेर म डेक 4मा गएँ। एकापट्टि म्युजिकल लाउन्ज थियो, अर्कोपट्टि रेस्टुरेन्ट र सपिङ सेन्टर। एउटा कुनापट्टि ग्रान्ड बफे अनि अर्कोतिर स्पा। पछाडि बच्चाहरूका लागि भिडियो गेम खेल्ने ठाउँ। गोरा केटाकेटी अभिभावकका साथ ओहोर दोहोर गरिरहेका थिए। डेक 5-6मा सुत्ने क्याबिन थिए। लिफ्ट चढेर डेक 6मा रहेको कोठामा गएर सामान थन्क्याए र डेक 4मा फर्के। त्यहाँ मेन गेटमा मानिस हात हातमा सपिङ ब्याग लिएर ओहोर दोहोर गरिरहेका थिए। एक फन इन्सोमेनियाक भइरहेको थिए। छिरे अब्जर्भेसन लाउन्जमा। मेनु पल्टाए, कफी 35 कर्नर मगाए। अब्जर्भेसन लाउन्ज ठुलै रेस्टुरेन्ट थियो। समुद्र प्रष्टै देखिने, निकै रमाइलो। समुद्र हेर्न पनि घाम लागुन्जेल मात्र रमाइलो। रातमा त समुद्र पनि सुते जस्तै लाग्ने। जहाज हिँड्नुभन्दा अगाडि डेकभरि मान्छे छरिएको दृश्य म अब्जर्भेसन लाउन्जबाट देखिरहेको थिएँ। धेरैजसो मान्छे फोटो खिच्नमै तल्लीन देखिन्थे। साँझ झमक्क भइसकेको थियो। जहाज हिँडिसकेको भने थिएन। मलाई भिड मन नपर्ने। अब्जर्भेसन लाउन्जभन्दा डेकको रमाइलो त चित्ताकर्षक देखिन्थ्यो। जहाज हिँड्न सुरु भएपछि सबै मान्छे भित्र छिरे जाडोले। यही मौका छोपेर म डेकमा निस्किएँ। रात परिसकेको थियो। डेकमा निस्केर धुम्रपान गर्न मन लाग्यो। गोजीबाट नर्वेजियन चुरोट झिकेर सल्काए। डेकको अर्को छेउमा 28-30 वर्षको मान्छेले पनि चुरोट खाइरहेको थियो। उसको बायाँ हातमा चुरोट अनि दायाँ हातमा कपडा जस्तो केही थियो। स्मोक गर्दै त्यो मान्छेले हेरिरहे निकै बेर। मान्छे गोरै थियो, अग्लो पनि, साउथ एसियन वर्णको। अँध्यारो समुद्र हेरिरहेको थियो ऊ। म उसको नजिक गएँ। मलाई देखेन उसले। उसैको अगाडि गएँ, मुसुक्क हाँसे। उसले हाँसोको रिप्लाई समेत दिएन। अनौठो लाग्यो। जुनसुकै देशको भए पनि कम्तीमा रिप्लाई त दिनुपर्छ है। एकपल्ट हाँसी मात्र दिएको भए बरु म उसलाई त्यति विधि वास्ता गर्दैन थिएँ होला। मलाई अब उसैपछि लाग्न मन लाग्यो। उसैको कुम जोडिने गरी साइडमा उभिए। म निकै सतर्क थिएँ। आँखा तरेर हेऱ्यो मलाई अनि चुरोट तान्दै अगाडिपट्टि हेरिरहे। हाई मैले भने। उसले पनि हाई भन्यो। उसको दाहिने हातमा रुमाल रहेछ, सेतो कलरको। रुमालको बीचमा रातो दाग देखियो। मैले एकोहोरे होरेको चाल पाएर होला पट्याएर गोजीभित्र हल्यो। आफ्नो नाउँ, थर, ठेगाना खुलाएर अङ्ग्रेजीमा बोले। ऊ नेपाली नै रहेछ। म नेपाली भन्ने थाहा पाएपछि खुल्न थाल्यो। उसको नाउँ अतीत शर्मा, घर Biratnagar, Morang, University of Life Science ओस्लोमा Masters in International Environmental Studies पढ्दै रहेछ। उसको परिचय पाइसकेपछि मैले पनि आफ्नो पूर्ण परिचय दिएँ। भने म युनिभर्सिटी अफ बेर्जेनमा Masters of Philosophy in English, यता नेपालीमा सानोतिनो लेखक पनि थिएँ। आफूलाई लेखक नभनेको भए पनि हुने थियो भन्ने मलाई लाग्यो। अङ्ग्रेजीमै लेख्नुहुन्छ कि नेपालीमा? आँखीभौँ मस्तिर सारेर सोध्यो। दुवैमा, मैले भने, तर मेरा रचना नेपालीमै प्रकाशित छन्। एउटा कथा छ। उत्सुकता देखाउँदै सोध्यो, लेख्नुहुन्छ? Why not, मैले भने, यदि कथाले छोयो भने। जति परिचय भयो त्यति नै आधारमा यति भन्न मलाई करै लाग्यो। मैले कथा लेखिदिनु भनेर भन्नेहरू काठमाडौँमा पनि प्रशस्त भेटिन्थे। कत्तिका कथा सुनि पनि दिएको थिएँ, लेखी पनि दिएको थिएँ, तर पुङ र पुच्छरका घटना लिएर कथा लेखिदिनु भन्दै आउनेलाई इग्नोर गर्नुको हत्या। हेर्न बाँकी थियो अतीत शर्माको कथा कुन क्याटेगोरीको हो। अनि छैन भने यस्तो भन्दा ऊ हल्का मुस्कुराइरहेको थियो। यसरी मुस्कुराउँदा उसको देब्रे गालामा खोपिल्टा परेको देखेँ। छुँदै छैन भने ओरिजिनल कथालाई धेरै नै तोडमोड गरेर बनाउनुपर्छ, मैले भने। काल्पनिक कुरा धेरै थप्नुपर्छ भन्न खोजेको। उसको हातको चुरोट सकिसकेको थियो। उसले चुरोटको बट्टा मतिर बढायो। एउटा चुरोट झिकेर सल्काए। अनि कथा छ भन्दै हुनुहुन्छ, कसको कथा, कस्तो कथा? कथा त सुनौला, धुवाँ उडाएपछि भन्यो।
तर लेख्नु भएन भने? म अवश्य लेख्छु, मैले भने। ओरिजिनललाई कति तोड्नुपर्ने हुन्छ त्यो अहिले नै भन्न सक्दिनँ। प्रकाशित पनि गर्नुहुन्छ? प्रकाशित होस् भनेर नै लेख्छु सबै। कथा मेरो आफ्नै हो, उसले भन्यो, मेरो प्रेम कथा। त्यसो भए त लेखिने चान्स झन बढ्यो। किन? उसले सोध्यो। मलाई प्रेम कथा असाध्यै मनपर्छ, हल्का हाँस्दै भने। जहाज आफ्नै गतिमा कुदिरहेको थियो। समुद्रबाट बत्तिएर आउने चिसो हावाले शरीर काप्न थालेको थियो। रात पनि त छिपिक्कै थियो। त्यसो भए आज डिनर पनि मसँगै गर्नुहोला, उसले भन्यो। म एक एक घटना तपाईँलाई सुनाउँछु। रात सर्लङ्गै पनि हुन सक्ला। रात छर्लङ्गै हुन सक्ला सुनेर म थोरै आत्तिएँ। घुम्न आएको मान्छे भोलि दिनभरि सुत्नै पर्ने भयो भने त्यसपछि कथा पट्यार लाग्दो रहेछ भने त अर्कै आपत। छोटकरीमा सुनाउनुहोस् न, रातै छर्लङ्ग त किन पर्नु पर्यो? ऊ हाँस्यो। सम्भवतः मेरो मनोदशा बुझ्यो भने। तपाईँको कथा सुन्नुभन्दा अगाडि अतिथजी, मैले भने, मेरो कथाले यतिखेर कफी मागिरहेको छ। जाडोले गर्दा वास्तवमै मलाई कफीको तलतल लागिरहेको थियो। अरू थोकमा खर्च गर्ने लोभ लागे पनि कफीमा भने म निकै उदार। हामी डेकबाट अब्जर्भेसन लाउन्जमा छिर्यौँ। कफी पिउँदै गर्दा उसले भन्यो, तपाईँलाई कुनै आपत्ति छैन भने कथा भरे डिनर गर्ने बेलादेखि सुरु गरौँ कि? त्योभन्दा अगाडि चाहिँ मलाई उसले राड ठेल्न खोजेको मन परेन, सोधिहालेँ। खासै त्यस्तो त केही होइन, उसले भन्यो, भरे 9 बजेको फ्यान्टासी सो हेर्नु हो कि भनेर। खासै त्यस्तो त केही होइन, उसले भन्यो, मेरो 9 बजेको फ्यान्टासी सो हेर्ने हो कि भनेर। सिपमा साँझ 7 बजे र 9 बजे फ्यान्टासी सो हुँदो रहेछ। गीत सङ्गीत, नृत्य, आइस स्केटिङ, डान्स के के हो के के। मैले उसको कुरामा सहमति जनाएँ। नर्वेजियन म्युजिकल सो पनि चाखौँ न। मैले उसको प्रस्तावमा सहमति जनाउने अर्को के कारण थियो भने घडी हेर्दा 8 बजिसकेको थियो। एकै घण्टा बाँकी थियो सो सुरु हुनलाई। ठ्याक्कै 9 बजे हामी छिर्यौँ फ्यान्टासी सो हेर्न। हल निकै शानदार थियो। विशेष लाइटको इफेक्ट निकै महल। छिर्दा छिर्दै छेउमै बार थियो। भित्र बस्न लागेका थियौँ। एउटा गोरो आएर केक खाने भनेर सोधिहाल्यो। नो thanks, मैले भने। हामी नेपाली विद्यार्थीलाई त्यसरी फरमाइस गर्न कहाँ पुग्थ्यो र? एक कप कफी खानलाई त मन कटक्क गर्छ, त्यसरी क्रुज ड्रिङ्क नै गर्दा के अभिगत होला। म्युजिकल सोमा एक घण्टा बिताएपछि हामी निस्कियौँ। भोक पनि त दरै लाग्न थालेको थियो। फेरि हामी उही अब्जर्भेसन लाउन्जमा गयौँ। डिनरमा मैले एउटा पिज्जा मगाएँ। 120 कर्नर अर्थात् चान्चुन 2000 नेपाली रुपियाँ पर्ने। उसले भोक ठ्याम्मै नभएको बताएर मसरुम सुप मात्र मगायो। डिनर गरिसकेपछि एक एक कप कफी भने नमगाइरहन सकेनौँ। पिज्जाले पेट टम्म भइसकेको थियो अनि कफीको प्रत्येक पलसँगै शरीरमा एक किसिमको न्यानो र उत्तेजनाको लहर पैदा हुन थाल्यो। लाउन्जमा मान्छे आउने जाने क्रम तीव्र थियो। ओहोर दोहोरको रमझम हेर्न लायक थियो, तर मेरो आकर्षकको केन्द्र उसको कथा थियो। उसले चुरोट मेरो हातमा थमाइदियो। आफूले पनि एउटा सल्कायो र भन्यो, ल अब सुरु गरौँ न त मेरो प्रेम कथा। घाम लोभी हुने दिन, अर्थात् मङ्सिरको अन्तिम साता। बानेश्वरको कोलाहल र प्रदूषणयुक्त माहौल पार गरेर करिब एक घण्टामा किर्तिपुरको अर्धहरित घुम्टोमा पुग्छु म। आकाश खुल्ला छ। वरपर लहरे पिपलका बडेमानका रुख छन्, तर तिनमा पात धेरै छैनन्। चिसो बतास चलिरहेको छ। त्रिभुवन विश्वविद्यालय परिसरमा मेरो पहिलो दिन सायद बुधबारको दिन थियो। हाम्रो ओरिएन्टेसन क्लासको दिन। त्रिवीमा पहिलो दिन भनेर किट्नु नै पनि उपयुक्त नहुन सक्छ। फारम भर्न, प्रवेश परीक्षा दिन आदि कामका लागि यसभन्दा अगाडि पनि जानु परेको थियो। वातावरण विज्ञान केन्द्रीय विभाग बाहिर घाम तापेर बस्ने विद्यार्थी धेरै नै थिए। केटीहरूका विभिन्न झुन्ड बाटोले छुट्याएको चौरको दुवै छेउमा थिए।
सबै गफमा निमग्न। अफिस कोठामा गएर ओरिएन्टेसन क्लासबारे सोधे। क्लास 10:30 बजे रहेछ। घडी हेरे 10:15 भएको थियो। के गर्ने त 15 मिनट? बाहिरपट्टि भएका झुन्डतर्फ लागे। अपरिचितहरूसँग परिचय गर्दै हिँड्ने मेरो स्वभाव थिएन। बाहिर चुपचाप उभिए। फर्स्ट इयरको ओरिएन्टेसन क्लास कति बजे हुन्छ होला? अपरिचितले सोध्यो। 10:30मा सुरु हुन्छ रे। उसले मेरो नालीबेली सोध्यो अनि सजिलै उसले मलाई साथी बनाइहाल्यो। उसले आफ्नो नाम भन्यो, किरण भण्डारी। पूर्वेली रहेछ, ओखलढुङ्गाको। बीएससी अस्कलबाट गरेका, किर्तिपुरकै ट्याङ्ला फाटमा बस्ने। ओरिएन्टेसन क्लास सुरु हुने बेला भयो। झुन्ड झुन्ड भएर बसेका केटाकेटी आफ्ना झुन्डमै कक्षामा प्रवेश गरे। मेरो आँखा भने केटीहरूको झुन्डतिर केन्द्रित थियो। म त सिधै ब्याक बेन्चर, पछिल्लो बेन्चमा बसेँ। किरण पनि सँगै बस्यो। पहिलो दिनदेखि नै किरण भण्डारी र म ब्याक बेन्चर भयौँ। 4-5 जना शिक्षक लहरै क्लासमा छिरे। तीमध्ये दुईजनाको कपाल सेतै फुलेको थियो, अनुहार चाउरी परेको। सबैले चस्मा लगाएका थिए। तिनीहरूलाई सर नभनेर हजुरबा भन्न जस्तो दुईजना जवानै थिए। एकजना हजुरबा अघि सरेर बोल्न थाले, गुड मर्निङ। विद्यार्थीको गुड मर्निङको करस कक्षाभरि प्रतिध्वनित भयो। बुढाले भन्न थाल्यो, Welcome to the Central Department of Environmental Science. My name is Professor Doctor Ramakant Yadav. म यस विभागको विभागीय प्रमुख अनि यस विभागको जन्मदाता भने पनि हुन्छ। बुढा आफ्नो रुखो आवाजलाई निरन्तरता दिन लागे। तिनीहरू ठूलो उत्साह, उमङ्ग र भविष्यको खोजीमा आएका छौँ। मलाई लाग्छ त्यो सब तिमीहरूले हासिल गर्नेछौ, तर तिमीहरूले पनि मलाई र यो विभागलाई पूर्ण सहयोग गर्नुपर्छ। त्यसका लागि सबभन्दा आवश्यक छ अनुशासन। अन्तिम वाक्य भन्दाखेरि बुढा निकै उत्तेजित देखिए। यस्तो लाग्यो मानौ उनी अनुशासन तोडेबापत कसैलाई हप्काइरहेनछन्। खासखुस गरिरहेका विद्यार्थी सतर्क भए। एकछिनपछि बुढाले उपस्थित शिक्षकहरूलाई पनि परिचय दिन लगाए। ती शिक्षक पनि बुढोदेखि त्रस्त थिए क्यारे। कक्षा छाड्ने बेला बुढाले ठूलो स्वरले भन्यो, मलाई लाग्छ तिमीहरूले पढ्ने र पढाउने दुवै वातावरण निर्माण गर्न सहयोग गर्नेछु। बुढा ढोकैमा पुगिसकेका थिए, तर फर्के अनि भने, मैले अहिलेसम्म कुनै ब्याचबाट पनि कम्प्लेन सुन्नु परेको छैन। म आशा गर्छु यो ब्याचबाट पनि मैले कुनै किसिमको कम्प्लेन सुन्नु नपरोस्। रमाकान्त यादवको बोली अत्यन्तै रुखो थियो। उनी ओरिएन्टेसन क्लासमा हामीलाई स्वागत गर्न आएका थिए कि तर्साउन, पत्तो पाउनै गाह्रो भयो। रमाकान्त यादवकै उमेरका एकजना प्रोफेसर बाहेक बुढासँगै आएका प्रोफेसरहरू बाहिरिए। नबाहिरिएको नाउँ थियो भगवान दास मास्के। रमाकान्त यादवका अनुसार भगवान दास मास्केले हामीलाई केही बेर उपयुक्त टिप्स दिनेछन्। भगवान दास मास्के हाँस्दा आफ्नो कालो अनुहारमा सम्पूर्ण दाँत देखाएर हाँस्थे। त्यति बेला उनको कालो अनुहारमा सेतो दाँत टलक्क टल्किन्थे। दाँत सम्बन्धी कुनै विज्ञापन खेल्न योग्य व्यक्ति झैँ लाग्यो मलाई। उनी मास्के भन्दै थिए, मैले तिमीहरूलाई इकोलोजी पढाउने हो। म लगायत Central Department of Environmental Science अर्थात् सिडिएसको उद्देश्य योग्य र दक्ष वातावरणविद तयार पार्ने हो। सर, हामीले काम गर्न पाउने क्षेत्र चाहिँ कता हो? भगवान दास मास्केको हँसमुख स्वभावको फाइदा उठाउँदै केही विद्यार्थी हल्ला गर्न थालिसकेका थिए। भगवान दास प्रश्नकर्ता विद्यार्थी नजिकै थिए। आफ्नो साबिकको हँसाइलाई अझ बढावा दिँदै दाँतसँगै गिजा पनि देखाउँदै भन्न लागे, हाम्रो काम गर्ने कुनै क्षेत्र छैन। क्षेत्र आफै बनाउने हो, ताकि हामीले काम होइन, कामले हामीलाई खोजोस्। हाँसो र हल्का मिसिएर कक्षाभरि फिजियो, तर भगवान दासले त्यसको कुनै प्रतिकार गरेनन्। बरु आफ्नो उत्तरप्रति विद्यार्थीले सन्तोष मानेकाले नाकमा पोरा फुलाएर उसै गरी उभिरहे। एक डेढ घण्टामै ओरिएन्टेसन क्लासको औपचारिकता सकियो। भगवान दास मास्केको प्रेजेन्टेसन धेरै नै रोचक भयो। कक्षा भने आइतबारदेखि सञ्चालन हुने भयो। त्यो औपचारिक दिनको अनुभव खासै केही पनि भएन। थप साथी पनि चिनिएन। त्यही किरण भण्डारीमै सीमित भयो परिचयात्मक कार्यक्रम। छुट्टिने बेला ऊ मलाई ट्याङ्क्ला फाटातिर जाउँ भन्दै थियो। म उसित पुरै सहज र आत्मीय भइसकेको थिएँ। फेरि कुनै दिन भेटेर टारे। ऊ एजुकेसन विभाग अगाडिको बाटोबाट हात मिलाएर छुट्टियो। म तीनकुनेतिर लुरुक लुरुक एक्लै।
साया शाक्य। इन्ट्रान्स रिजल्ट हेर्न जाँदा हरियो बोर्डमा नम्बर 1 मा देखेको नाम हो यो। देख्ने बित्तिकै मनमनै दोहोऱ्याइरहेको थिएँ। सिडिएसमा 112 जनाले इन्ट्रान्स दिएकोमा मेरिट लिस्टका आधारमा जम्मा 48 जनाले पढ्न पाएका थिए। मेरो नाम अन्तिम अन्तिमतिर थियो। सायाको नाम सबैभन्दा माथि भएकाले आफ्नो नामभन्दा पहिले उसको नाममा आँखा पारिहाले। त्यो दिनदेखि एउटा स्थायी कौतूहलले डेरा जमाइहाल्यो मभित्र। टपरको अनुहार मात्र भए पनि हेर्ने मेरो चाहना। साया शाक्य कुनै अनौठो र फरक नाउँ पनि थिएन, तर काउकुती लगाउन भने छाडेन। म मिठो विचलनमा उद्विग्न रहिरहेँ। अझ मनमनमै त्यो नाउँलाई एउटा आकृति दिन थालेँ। दिनु जरुरी पनि थियो, मस्तिष्कलाई झुलाउनु थियो। अग्ली गोरी केही चिम्सा आँखा अनि थाइकट कपाल, यस्तै यस्तै। ओरिएन्टेसन क्लासको दिन मैले सायालाई चिन्न खोजेँ। जाँदा जाँदै सिडिएसको चौरमा झुन्ड झुन्ड बसेका प्रत्येक केटीलाई लुकीछिपी हेरेँ। कक्षामा छिर्ने बेला पनि पहिल्याउने कोसिस गरेँ। क्लासमा पनि अन्तिम बेन्चमा बसेर आँखा सक्दो च्याती च्याती अगाडि बसेका केटीहरू हेरिरहेको थिएँ, तर सायाको चिन्न असफल भए। मैले कल्पना गरेको आकृति त्यहाँ उपस्थित कुनै केटीसित मिलेन। न त्यो नाउँको उच्चारण नै त्यस माहौलमा कतै भयो। मैले हार खाएँ। कमसेकम त्यो दिन मनभित्रको रहस्यलाई रहस्यमै सीमित राखेर सिडिएसको प्राङ्गणबाट फर्कन विवश भए। आइतबार क्लास सुरु भयो। 48 जना विद्यार्थी थिए। 32 केटा, 16 केटी। म र किरण भण्डारी ओरिएन्टेसन क्लासमा बसेको पछिको बेन्च नै ओगटेर बस्यौँ। अरू विद्यार्थी पनि सायद यथास्थानमा बसेका हुँदा हुन्। अगाडि बेन्चदेखि एक एक गर्दै विद्यार्थी सङ्ख्या गन्न थाले। पुरै 48 जना उपस्थित थिए। तिनै 16 जना केटीभित्र थिए साया शाक्य। तर कुन चाहिँ थिए त? पछाडिबाट एक एक केटीलाई निहालिरहेका थिए। एउटा क्लास सकिएपछि अर्को क्लास सुरु हुने बेला एकछिन ग्याप जस्तो हुन्थ्यो। त्यो बेला विद्यार्थी टोयलेट जान्थे। त्यति नै बेला म प्रत्येक केटीलाई हेर्थे। सायाको चिन्ह थियो। हरेक केटी देख्दा मलाई लाग्न लाग्यो, साया शाक्य त्यही केटी त होइन। कति मूर्ख म। केटीहरू निधारमा आफ्नो नाम टाँसेर हिँडिरहेका थिए र चिन्न सकौँ। तर पनि मलाई त्यस किसिमको मूर्खतापूर्ण काम गरिरहन मन पर्यो, खेलिरहन मन पर्यो। त्यस किसिमको खेल केटाकेटी बेलामा खेलिने लुकामारी खेलभन्दा कम रोमाञ्चक पनि त थिएन। साया यो हो कि त्यो हो कि भनेर कल्पना पनि छोडिन। केटीहरूले जम्मा 4वटा बेन्च ओगटेका थिए। अगाडिपट्टिका केटीहरू अलिक भ्लादमी नै देखिन्थे। 4-5 जनाले त मोटो फ्रेम भएको चस्मा पनि लगाएका थिए। हेर्दै पढन्थे। पछाडिका केटीहरू भने अलिक जिस्किने, चल्ने र उत्तालिने पनि गर्थे। एउटीले अर्कीलाई प्याट्ट टाउकोमा हान्थे, पिटाइ खाने पनि कहाँ चुप लाग्थे, फर्काइहाल्थे। बेला बेला खित्रा छोडेर हाँस्थे ती। तीमध्ये 2-3 जना उत्पात सुन्दर थिए। मैले मनमनै कामना गरे, साया तिनैमध्ये एक होस्। अगाडि बस्ने केटीहरू पुरै चुपचाप बस्थे। लेक्चर चलिरहेको बेला लाग्थ्यो तिनीहरूले श्वास प्रश्वास अवरुद्ध छ, हाँस्न तिनका लागि वर्जित थियो झै पनि लाग्थ्यो। ती स्वभावले त्यस्ता थिए या रमाकान्त यादवले दिएको चेतावनीका कारण, त्यो उनीहरू नै जानौन्। उनीहरूलाई हेर्दै म सोध्दै थिएँ, साया शाक्य अर्थात् इन्ट्रान्स टपर क्लासमा भएमध्ये सबभन्दा पढन्ते विद्यार्थी होली। पछाडिका जिस्काइरहने, छिल्काइरहने विचित्रै राम्री मध्ये कसरी हुन सक्ली? फर्स्ट बेन्चमा बस्ने मध्येकै चस्मा लगाउने कुनै एउटी हुनुपर्छ सायद।
ती केटीहरू कोही पनि राम्रा थिएनन्। एकछिन त चुकचुकाए।
प्रतीक्षा गरिरहेको थिएँ कसैले साया भनी कसैलाई बोलाओस्। दोस्रो दिन पनि कसैले बोलाएन, न मैले चिन्न नै सकेँ। तेस्रो दिन रमाकान्त यादवको क्लास थियो। हप्तामा 3वटा क्लास थिए बुढाका। बुढा क्लासमा छिर्ने बित्तिकै अनुशासनको कारवाही गर्न लागे झैँ भन्न थाले, आजदेखि प्रत्येक क्लास सुरु हुनु अगाडि तिमीहरूले हाजिर हुनेछ। रमाकान्त यादवको क्लास थियो। हप्तामा 3वटा क्लास थिए बुढाका। बुढाका क्लासमा छिर्ने बित्तिकै अनुशासनको कारवाही गर्न लागे झैँ भन्न थाले, आजदेखि प्रत्येक क्लास सुरु हुन अगाडि तिमीहरूको हाजिरी हुनेछ। सबैको हाजिरीको मूल्याङ्कन हुन्छ। इन्टरनल एसेसमेन्टमा एटेन्डेन्सको नम्बर पनि काउन्ट हुन्छ। म चाहन्छु कोही पनि अनुपस्थित नहोस्। सबैभन्दा फर्स्ट बेन्चमा बस्ने पढन्ते केटीहरू झैँ श्वास प्रश्वास तथा शरीरको हलचललाई शक्तिले भ्याउन्जेल स्थिर बनाएर बुढाका कुरा सुनिरहेको थिएँ। रजिस्टर पल्टाएर बुढोले हाजिर गर्न लागे। सबैका नाउँ बोलाउने क्रममा बुढाले साया शाक्यको नाउँ पनि अवश्य बोलाउनेछन् भनेर म सतर्क भएँ। मुटुको गति अलिक तेज भयो। सस्पेन्स सिनेमा हेर्न अन्तिमतिर रहस्य उद्घाटन हुने बेलामा दर्शक झैँ कत्रिएँ म। Roll number 1, roll number 2, roll number 3 बुढा कराउन थाले। म यता टुवा परिरहेको थिएँ। त्यो नाउँ सुन्ने मेरा सम्पूर्ण शारीरिक एवं मानसिक तयारी पुरै निस्किम भएका थिए। पहिलो हाजिरी थियो। नाउँले बोलाइदिया भए के जान्थ्यो बुढाको। बुढासँग मलाई त्यसबेला रिस उठेको होइन, तर बुढा जो आफै रिसका पोका झैँ थिए, तिनका अगाडि रिसाउनु मेरा लागि फजुल हुन्थ्यो। त्यसपछिका हरेक क्लासमा आउने शिक्षकले पनि हाजिर गर्न थाले, तर रोल नम्बर बोलाएर त्यो दिन पनि मैले साया शाक्यको हो खट्याउन सकेन। अनि एकछिनपछि फेरि आफैदेखि रिस उठ्यो। यत्रो सब आफ्नै हठका कारण भइरहेको थियो। व्यर्थ त्यो नाउँप्रति यत्रो विधि उत्सुक नभइदिया भए न रहस्य रहन्थ्यो, न रहस्य उद्घाटनको अभीप्सा। धैर्य गर्नु सिवाय मसित उपाय पनि त थिएन। साया एउटा रहस्य बनेर रही मेरा लागि। मलाई लाग्न थाल्यो त्यो रहस्य सजिलै उद्घाटित हुनु हुँदैन। त्यो उद्घाटित हुनु विशेष परिस्थिति, विशेष माहौल चाहिन्छ। रहस्य पत्ता लगाउने प्यास जो कयौँ दिनदेखि मेरा मनभरि स्थिर भएर बसेको छ, त्यो सजिलै नमेटियोस् भन्ने पनि लाग्यो। किनकि प्यास जति लामो भयो त्यो मेटिँदाको आनन्द पनि त्यति नै ज्यादा हुन्छ। म अझै तडपिन चाहन्थेँ मिठो तृप्तिका लागि, तर मान्छेको अधैर्यवान स्वभावबाट म पनि अछुत र कहाँ रहन सक्थेँ र। निरन्तर लागिरहे प्यास मेटाउन, तृप्तिको मिठासप्रति निष्पक्ष रहँदै हृदयभरि रहस्य पालेर हिँड्नु विवश भए। यद्यपि विवशताको स्थिति त म स्वयं नै निर्माण गरेको थिएँ। अनेक विकल्प हुँदाहुँदै यी मेरा स्वभाव थियो।